2074 साल भदौदेखि ठेक्का लगाएपछि बाटोमा चाहिँ हामी लगभग 80-90% सबग्रेडको कामहरू सकिसकेको अवस्था छ। पुलको कामहरू पनि 34वटा पिल्लरमा 19वटा पिल्लरको काम सकिसकेका छौँ हामीले। स्ल्याबको कामहरू हामीले सुरु गरेका छौँ। अनि 408वटा मुख्य पाइलहरूमा 335वटा पाइलको काम सकिसकेको छौँ। अनि यसका साथै बाटोमा नालाहरू बनाउने कामहरू सुरु भइसकेको छ। कम्तीमा 3 किलोमिटर सकिसकेको छौँ। अनि भुजेला आसपासमा रिभर ट्रेनिङको कामहरू लगभग सकिसकेको छ। 3 वर्षको लागि 3 अर्ब 27 करोड रुपियाँमा सम्झौता भएको हो र 9 महिना म्याद थप भएको अवस्था छ। बाटो कुल पुलसहित 8 किलोमिटर, 8.6 किलोमिटर लामो बाटो। एसियन मापदण्डमा बन्ने बाटो हो। पुल चाहिँ 6 लेन बाटो हो। त्योमध्ये 4 लेन चाहिँ डेडिकेटेड पिच हुन्छ, अस्फाल्ट कङ्क्रिट हुन्छ। त्यसमा चाहिँ नेपाललाई अब अन्तर्देशीय जोड्नको हिसाबले इन्डियामा जोड्नु भन्ने प्रमुख कुरा पनि भयो। हाललाई चाहिँ अब चारै कुरालाई नेपालमा जोड्नको लागि आजसम्म त्यहाँ चाहिँ मोटरेबल ब्रिज नभएको हुनाले झोलुङ्गे पुलबाट मात्रै आवाजात गर्ने थियो मानिसहरू, होइन। प्रमुख एउटा त्यो पनि भयो। दोस्रो कुरा चाहिँ अब इन्डियासँगको हाम्रो व्यापारहरू अरू कुराको सहजताको लागि पनि बाटो आवश्यक भएको हुनाले त्यता जोड्न खोजेको। अब हामीसँग 7 नम्बर प्रदेशको लागि चाहिँ खास कुनै नाका राम्रो छ, 24 घन्टे नाका नभएको हुनाले यो बाटोको राम्रो सहज पहुँच भयो भने 24 घन्टाको नाका पनि हुन सक्ने सम्भावना देख्छु म चाहिँ। बिचमा सुक्खा बन्दरगाहको हल्ला चाहिँ चलिरहेको छ, तर यसो कहाँ के बन्ने कस्तो हुने त्यसको चाहिँ केही यकिन भएको छैन। यो सुक्खा बन्दरगाहको स्पष्टता नभएको हुनाले बाटोको यकिन पनि हुन सकेको छैन, बाटो कहाँ कसरी जोड्ने भन्ने कुरा चाहिँ। दुईवटा पुल, यो एउटा र यो एउटा गरी दुईवटा पुल, एउटा पुल चाहिँ जान र एउटा पुल आउनुको लागि डबल लेन पुलहरू बन्ने हो। यो नेपालमा लगभग यो प्रयोग सायद पहिलोपटक होला यसरी 2 लेन त्यो दुईवटा पुल बन्न लागेको एकै ठाउँमा चाहिँ। र यो लम्बाइको भनौँ न, सामान्यतया एउटा काठमाडौँ ललितपुर भक्तपुर, ललितपुर काठमाडौँ जोड्ने पनि पुल त दुईवटै पुल छ त्यहाँ पनि, तर त्यहाँ जम्मा कति 100 मिटर होला धेरै लामो भयो, तर 800 800 मिटर लामो यसरी यो मापदण्डमा पुल बन्न लागेको चाहिँ पहिलो नै होला नेपालमा।
Yeah.
यो महाकाली पुल चाहिँ पुलको साथसाथै पर्यटकीय हिसाबले पनि उसको लागि पनि दुईवटा ठुल्ठुलो पोखरीहरू बन्दैछ, जुन चाहिँ हाम्रो यो अहिले हाम्रो एक्जिस्टिङ ब्याङ्कहरू भयो। यो ठाउँमा चाहिँ महाकाली पुल बन्न लागेको ठाउँमा चाहिँ टोटल 2 किलोमिटर लामो महाकाली नदी बग्छ। त्यसमा हाम्रो 800 मिटर मात्रै लामो पुल भएपछि बाँकी रहेको 1200 मिटरमा दुईतिर 600 600 मिटर गरेर अनि बाहिरबाट ठुलो बाँध बाँधेर त्यसलाई चाहिँ पोखरीको रूपमा चाहिँ यसलाई उ गर्ने, डेभलप गर्ने प्लान छ यही ठेक्का अन्तर्गत चाहिँ। यसमा चाहिँ सानसानो टापुहरू पनि हुन्छ, 3वटा टापु यता 3वटा टापु पारी पनि हुन्छ। त्यो चाहिँ पछि पिकनिक स्पटको लागि चाहिँ जुन यो सानसानो थोप्लो देखिएको छ हाम्रो गोलो, यो चाहिँ टापुहरू हो, 3वटा चाहिँ पारी 3वटा वारी 3वटा 6वटा टापुहरू भन्छ, ताकि पछि डुङ्गाबाट त्यहाँसम्म पुगेर पिकनिक सिकनिक केहीको लागि पनि केही आम्दानी होस् भनौँ न यताको उसको लागि भनेर पनि। पुल चाहिँ यो बन्दरदेखि ब्याङ्कदेखि यो ब्याङ्कसम्मको दुईवटा चाहिँ पुल हो। यो चाहिँ फिलिङ गरेर नै बनाउँछ हामी, ब्याङ्कै बाँधेर बनाउँछौँ। यो बिचमा चाहिँ अलिकति त्यहाँ सेटअपहरू हुन्छ भनौँ, त्यहाँ गेटहरू हुन्छ, पानी माथिको पोखरी तल्लो पोखरी जोड्नको लागि दुवै साइडमा। अब मानिसहरू चाहिँ ओहोरदोहोर गर्नु मिल्दैन, पानी चाहिँ ओहोरदोहोर हुन्छ त्यहाँबाट चाहिँ। 1500 मिटर माथिबाट यसलाई चाहिँ पानीले भर्छ, यसमा चाहिँ यो पाइपबाट दुवैतर्फ चाहिँ 1500 मिटर माथिबाट हामी पानी यहाँ भर्छौँ।
Yeah, के?
यहाँ पनि गेटहरू हुन्छ, इन्टेकहरू हुन्छ, यहाँ पनि गेटहरू हुन्छ। अनि यो गड्डा चाहिँ यो ठाउँ, यो चाहिँ मलेरिया नालाको पोइन्ट भयो, बिचको चाहिँ यो महाकाली नदी सिमाना भयो।